हेलो एभ्रिवान, नमस्ते। यहाँहरूको माझमा फेरि नयाँ विषयको साथमा उपस्थित भएको छु। हामीले हाम्रो जीवनकालमा थुप्रै मान्छेहरूसँग सङ्गत गर्छौँ अथवा थुप्रै मान्छेहरूसँग हाम्रो उठबस हुन्छ, हैन, आत्मीयता हुनसक्छ। हामीले सबै खालका मान्छेहरूसँग एउटै व्यवहारहरू गर्न सक्दैनौँ, किनभने मान्छेको स्वभाव फरक फरक खालको हुन्छ। हामीले कस्तो मान्छेसँग व्यवहार गर्दैछौँ, को मान्छेसँग हामी कुराकानी गर्दैछौँ, यो कुराले त्यहाँनिर महत्त्व राख्दछ। त्यसैले मान्छे अनुसार हामीले गर्नुपर्ने व्यवहारहरू पनि फरक हुन सक्छ। खास गरी कुनै पनि व्यक्तिहरूसँग व्यवहार गर्दा उनीहरूको स्वभाव, सम्बन्ध र परिस्थितिलाई बुझेर हामीले प्रतिक्रिया दिनु अथवा व्यवहार गर्नु राम्रो हुन्छ, हैन। त्यसैले को मान्छेसँग कस्तो खालको व्यवहार गर्ने त, आउनुहोस् यो विषयमा चर्चा गरौँ। यहाँहरूले हेर्दै हुनुहुन्छ खुमी सुवेदी अफिसियल च्यानल। आउनुहोस् अब को मान्छेसँग कस्तो खालको व्यवहार गर्ने त त्यो विषयमा चर्चा गरौँ। पहिलो नम्बरमा जो कोही पनि कनेक्ट हुने पहिलो मान्छेहरू भनेको चाहिँ आफ्नो परिवार र आफन्तजनहरूसँग हो। परिवार र आफन्तजनसँग चाहिँ कस्तो खालको व्यवहार गर्ने त महत्त्वपूर्ण कुरा यहाँनिर छ। हामीले हाम्रो परिवार र आफन्तजनहरूलाई माया र सम्मान देखाउनुपर्छ। आफन्तजनहरूसँग हामी धैर्य पनि रहन सक्नुपर्छ, सहयोगी हुन सक्नुपर्छ। यसको अर्थ हामीले जहिले पनि हाम्रो परिवार आफन्तजनहरूको भावना बुझ्ने प्रयास गर्नुपर्छ। कहिलेकाहीँ उहाँहरूसँग हाम्रो विचार नमिल्न पनि सक्छ, तर शान्त भएर हामीले कुरा गर्नु चाहिँ राम्रो हुन्छ, किनभने मान्छेको स्वभाव हो, सबैजनासँग सबै खालको कुराहरू मिल्छ नै भन्नु चाहिँ हुँदैन। त्यसैले हामी शान्त र सरल भएर उहाँहरूको कुरा पनि सुन्नुपर्दछ। हामीले आवश्यकता पऱ्यो भने हाम्रो आफ्नो इष्टमित्र आफन्तहरूलाई चाहिँ सहयोग पनि गर्नुपर्छ, किनभने उहाँहरूसँग हाम्रो त्यही खालको सम्बन्ध जोडिएको हुन्छ, त्यो खालको बोन्डिङ हामीहरूको जोडिएको हुन्छ, होइन। आवश्यक परेमा त्यो खालको सहयोग पनि गर्ने र त्यो खालको कुराहरू गर्दै गर्दा हाम्रो सम्बन्ध पनि सुधार गर्न मद्दत गर्छ। त्यसैले हाम्रो परिवार र आफन्तजनहरूलाई चाहिँ माया, ममता र स्नेह हामीले प्रदान गर्नुपर्छ, जसले गर्दा हामीलाई आगामी दिनमा सजिलो पनि हुन्छ। त्यसैले पहिलो नम्बरमा तपाईँले आफ्नो आफन्तजनहरूलाई गर्नुपर्ने व्यवहारको बारेमा यसरी बुझ्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले दोस्रो नम्बरमा साथीहरूसँग कस्तो व्यवहार गर्ने त? सबैभन्दा पहिलो कुरा त हामी साथीहरूसँग इमान्दार बन्नुपर्छ। वास्तविक मित्रता आपसी विश्वासमा अडिएको हुन्छ। त्यसैले हामीले जहिले पनि हामी चाहिँ इमान्दार चाहिँ बन्नुपर्छ। यदि साथीसँग हामीले हाम्रो इमान्दारिता गुमायौँ भने त्यो सधैँभरिको लागि हामीले त्यो इमान्दारितामाथि प्रश्न उठ्छ र साथीले भोलिको दिनमा मलाई विश्वास गर्न नसक्ने वातावरण सिर्जना हुन्छ। इमान्दार हुने सँगसँगै हामीले सहयोग र सद्भाव पनि राख्नुपर्छ, किनभने साथीभाइलाई अप्ठ्यारो पर्दाखेरि पहिलो नम्बरमा काम लाग्ने मान्छे भनेकै साथीहरू नै हो। अर्थात् तपाईँलाई समस्या पऱ्यो भने पनि तपाईँले पहिलो नम्बरमा आफ्नो साथी को छ त, को साथी सर्कल छ, उसलाई तपाईँले पहिलो आफ्नो समस्याहरू सेयर गर्नुहुन्छ, उसँग सहयोग लिने प्रयास गर्नुहुन्छ। त्यसैले साथीभाइहरूलाई हामीले अप्ठ्यारो पर्दाखेरि साथ दिने पनि गर्नुपर्छ। अर्को चाहिँ हामीले साथीभाइहरूसँग व्यवहार गर्दै गर्दा हामीले चाहिँ केही सीमाहरू चाहिँ निर्धारण गर्नुपर्छ। कतिपय साथीहरू चाहिँ साथी चाहिँ हुन्छ, तर धेरै कुराहरू चाहिँ हामीले गरिहाल्न नमिल्ने खालको पनि हुन्छ। त्यसैले हामीले पहिलेदेखि नै चिनिरहेको साथी पनि नहुन सक्ला, तर साथी बन्यो भने पनि त्यस्तो बेलामा साथी हो मैले सहयोग गर्नुपर्छ, साथी हो मैले यो गर्नुपर्छ भन्ने गर्दा तपाईँ आफूलाई पनि कतिपय अवस्थामा अप्ठ्यारो पर्न सक्छ। त्यस कारणले गर्दा तपाईँले त्यहाँनिर चाहिँ त्यो खालको साथी छ भने पनि तपाईँले चाहिँ एउटा सीमा, एउटा बाउन्ड्री चाहिँ तपाईँले निर्धारण गरेको गर्नुपर्छ। कस्तो खालको साथीलाई मैले सहयोग गर्ने त, होइन भन्ने चाहिँ तपाईँले बुझ्नुपर्छ। त्यसैले तपाईँको साथीहरूसँग गर्ने व्यवहारलाई पनि तपाईँले यसरी ख्याल गर्न सक्नुपर्छ। त्यसैको तेस्रो नम्बरमा तपाईँले काम गर्ने ठाउँका सहकर्मीहरूसँग कस्तो व्यवहार गर्ने त, होइन। तपाईँले आफ्नो सहकर्मीहरूसँग व्यावसायिक र सम्मानजनक व्यवहार गर्नुपर्छ। व्यक्तिगत कुरा कम र कामलाई चाहिँ तपाईँले प्राथमिकता दिनुपर्छ। त्यसरी तपाईँले काम गर्ने ठाउँको सहकर्मीहरूसँग चाहिँ तपाईँले आफ्नो व्यक्तिगत कुराहरूलाई कम गर्नुपर्छ र व्यावसायिक कुराहरू अर्थात् कामको कुराहरूलाई चाहिँ तपाईँले प्राथमिकता दिनुपर्छ। किनभने तपाईँ हामी जोडिएको त्यो अर्गनाइजेसनको एउटा उद्देश्य के हो भने तपाईँ हामीले त्यहाँ काम गर्ने हो। त्यो अर्गनाइजेसनले तपाईँ हामीबाट चाहिँ त्यो कामको बेनिफिट लिने हो, होइन। र त्यो बेनिफिट उसले लिए बापत हामीलाई चाहिँ उसले पेमेन्ट गरेको हुन्छ। भनेपछि त्यस्तो ठाउँमा तपाईँ हामीले चाहिँ हाम्रो व्यक्तिगत कुराहरूभन्दा पनि संस्थागत कुराहरू, होइन, तपाईँ हामीले कामको कुरालाई चाहिँ प्राथमिकता राख्नु जरुरी छ। अर्को चाहिँ तपाईँ सहयोगी हुन पनि जरुरी छ, तर त्यो सहयोगीको दुरुपयोग हुन चाहिँ तपाईँले दिनुहुन्न। तपाईँले सहयोग त गर्नुभयो, तर त्यो सहयोगको दुरुपयोग हुन्छ कि त्यो कुरा चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नुपर्छ। त्यसैले मैले के भन्छु भने तपाईँले सहयोग चाहिँ दिनुपर्छ, तर तपाईँले सहयोगको हदै नाग्ने गरी सहयोग चाहिँ गर्नु हुँदैन, होइन। त्यो तपाईँले त्यो बाउन्ड्री पनि तपाईँले निर्धारण चाहिँ गर्नुपर्छ। र तपाईँले आफ्नो सहकर्मीहरूसँग चाहिँ सकारात्मक र नम्र खालको भाषा तपाईँले प्रयोग गर्नुपर्छ, किनभने तपाईँ हामी जुन पनि अर्गनाइजेसनमा छौँ सबैजना फरक फरक पृष्ठभूमिबाट त्यहाँ आएका हुन्छौँ। तपाईँको स्वभाव फरक हुनसक्छ, उसको स्वभाव फरक हुनसक्छ, तर सबैको उद्देश्य चाहिँ एउटै हो, त्यहाँ के हो भने कामबाट नतिजा निकाल्ने। त्यसैले त्यहाँ जसको स्वभाव जस्तो भए पनि त्यहाँ आफूसँग भएका सहकर्मीहरूसँग तपाईँले शिष्ट व्यवहार, नम्र भाषा नै प्रयोग गर्नुपर्छ। त्यसले गर्दा तपाईँहरूले चाहेको योजना, तपाईँले गर्न खोजेको, तपाईँ पुग्न खोजेको तपाईँको लक्ष्य कहाँनिर हो, त्यो तपाईँले त्यो कुरालाई सहज रूपमा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अन्यथा तपाईँले त्यहाँनिर चाहिँ तपाईँको अप्ठ्यारो पर्न सक्ने सम्भावना पनि हुन्छ।
त्यसैले तपाईँले नरम बोल्दै गर्दा, राम्रो भाषा बोल्दै गर्दा त्यहाँको वातावरण तपाईँ के हुन्छ त, राम्रो बन्छ। त्यसैले तपाईँले आफ्नो सहकर्मीहरूसँग चाहिँ यो खालको व्यवहार गर्न एकदमै जरुरी छ। त्यसै गरी चौथोमा चाहिँ अपरिचित वा नयाँ व्यक्तिहरूसँग कस्तो खालको व्यवहार गर्ने त, अर्को प्रश्न होइन। यसमा चाहिँ हामीले अपरिचित र नयाँ खालको व्यक्तिहरू कोही छन् भने त्यस्तो अवस्थामा हामी सजग र विनम्र हुनुपर्छ होइन। जो पहिलोपल्ट भेटे पनि हामीले चाहिँ आदर चाहिँ देखाउनुपर्छ, आदर सम्मान चाहिँ देखाउनुपर्छ। किनभने पहिलोपल्ट भेटिएको मान्छे कस्तो खालको के तपाईँलाई थाहा छैन। जस्तो भए पनि तपाईँले आफ्नो मानवीय गुण अथवा भनौँ न त्यो खालको तपाईँले आफ्नो भाव चाहिँ देखाउनुपर्छ, अर्थात् तपाईँले भेट्दाखेरि आदर चाहिँ तपाईँले गर्नुपर्छ। तर तपाईँले आफ्नो सीमा चाहिँ बुझ्नुपर्छ, किनकि तपाईँ उसँग पहिलोपल्ट भेट्दै हुनुहुन्छ, ऊ कस्तो खालको मान्छे हो, कस्तो खालको प्रकृतिको मान्छे हो तपाईँलाई थाहा छैन। त्यस कारणले गर्दा तपाईँले आफ्नो सीमालाई चाहिँ बिर्सनु हुँदैन, आफ्नो सीमा निर्धारण चाहिँ तपाईँले गरिराख्नुपर्छ। किनकि तपाईँले अन्य साथीहरू जस्तै गरेर तपाईँ एकदमै नजिक बनिदिनु भयो, नजिक भइदिनु भयो भने के थाहा तपाईँसँग उसको केही स्वार्थ छ कि होइन। त्यसैले तपाईँसँग ऊ केही आफ्नो स्वार्थ पुरा गर्नको लागि नजिक हुन खोज्दैछ कि, त्यसले त्यतिखेर तपाईँलाई समस्या पनि पार्न सक्छ। त्यस कारणले गर्दा तपाईँले आफ्नो सीमालाई निर्धारण चाहिँ गर्नुपर्छ। त्यसैले हामीले के पनि भन्न सक्छौँ भने तपाईँ सबै कुराहरूमा खुल्न चाहिँ जरुरी हुँदैन, तपाईँले केही आवश्यक दूरी चाहिँ राख्न जरुरी छ। तपाईँले त्यो आवश्यक दूरीले होइन तपाईँलाई नै सजिलो बनाउँछ। तपाईँ अनावश्यक नजिक हुन खोज्दै गर्दा तपाईँले त्यहाँनिर तपाईँलाई अप्ठ्यारो पर्न सक्छ। त्यसैले तपाईँ सजग हुन एकदमै जरुरी छ। त्यसै गरी पाँचौँ नम्बरमा रिसा र नकारात्मक व्यक्तिसँग तपाईँले कस्तो व्यवहार गर्ने त, यो पनि तपाईँले एकदमै जान्न जरुरी छ। अब तपाईँले के गर्नुपर्छ भने जतिसुकै रिसा र नकारात्मक खालको मान्छेहरू छन् भने पनि रिसा मान्छेहरू अगाडि पनि तपाईँले चाहिँ तपाईँ धैर्य हुन चाहिँ सक्नुपर्छ। तपाईँसँग त्यो धैर्यता, सहनशीलता चाहिँ हुन सक्नुपर्छ होइन। उनीहरूको रिस झन् बढ्ने गरी तपाईँले प्रतिक्रिया दिनु हुँदैन। जस्तो कतिपय रिसा मान्छे छ भने तपाईँले के बोल्दै गर्दा ऊ झन् रिसाउन सक्ने सम्भावना छ भने त्यो बेलामा तपाईँ चाहिँ धैर्यता तपाईँको रहनुपर्छ होइन। तपाईँले के प्रतिक्रिया राख्दै गर्दा ऊ झन् रिसाउने वातावरण बन्न सक्छ भन्ने तपाईँलाई लाग्छ भने चाहिँ तपाईँ कृपया शान्त बसिदिनुहोस्। तपाईँले आफ्नो धैर्यतालाई चाहिँ कायम गरिदिनु भयो भने त्यहाँनिर कुनै पनि समस्याहरू आउँदैन होइन। त्यो बेलामा तपाईँले आफ्नो भावनाहरूलाई नियन्त्रण पनि गर्नुपर्छ। जस्तो मानौँ परिस्थिति हेरेर मात्र प्रतिक्रिया दिने गर्नुहोस् कि तपाईँलाई पनि रिस त उठिराखेको छ, तपाईँले पनि भन्न मन लागिरहेको छ, तपाईँले पनि यसलाई यसको जवाफ म यो दिन्छु भन्नु तपाईँलाई मन त लागेको छ, तर त्यो बेलामा तपाईँले भनिहाल्नु भयो, तपाईँले आफ्नो कुरालाई तपाईँले पोखिहाल्नु भयो भने त्यो बेलामा छुट्टै खालको समस्या चाहिँ सिर्जना हुनसक्छ भने त्यो खालको समस्या किन ल्याउने त भने तपाईँले त्यो बेलामा आफ्नो भावनालाई नियन्त्रण गरिदिनु भयो भने त समस्या समाधान हुन्छ। त्यस कारणले गर्दा तपाईँले त्यसरी त्यो कुरालाई पनि ख्याल गर्नु जरुरी छ होइन। अर्को कुरा कतिपय अवस्थामा के हुन्छ भने उनीहरूको त्यो कुरालाई चाहिँ अलिकति अवहेलना गरिदिने होइन, बेवास्ता गरिदिने। जस्तो नकारात्मक माइन्ड भएका मान्छेहरू खालि नकारात्मक कुराहरू मात्रै गर्छ भने त्यो नकारात्मक कुरा तपाईँले सुन्दा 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 तपाईँलाई नै नकारात्मक बनाउने अवस्था आइसक्छ भने त्यस्तो मान्छेहरूको कुरा तपाईँले सुनिराख्नु चाहिँ पर्दैन। तपाईँले त्यस्तो कि मान्छेहरूलाई चाहिँ इग्नोर गरिदिने होइन, बेवास्ता गरिदिने, सुने पनि नसुने जस्तो गरिदिनु भयो भने समस्या समाधान त्यहाँनिर पनि हुन्छ होइन। कोही चाहिँ नकारात्मक रूपमा एकदमै निरन्तर रूपमा नकारात्मक कुराहरू गरिरहन्छ, नकारात्मक तपाईँलाई चाहिँ भरिरहन्छ भने त्यस्तो खालको मान्छेसँग तपाईँलाई यदि आवश्यक पर्छ भने तपाईँले आफ्नो दूरी चाहिँ बढाएकै राम्रो। त्यस कारणले गर्दा यी खालका मान्छेहरूसँग हामी चाहिँ एकदमै सजिलो सहज हुन जरुरी छ। त्यसैले यहाँहरूको माझ मैले यी 5 प्रकारका मान्छेहरूसँग चाहिँ कस्तो खालको व्यवहार गर्ने त भन्ने बारेमा मैले तपाईँलाई जानकारी गराएको छु। पहिलो नम्बरमा तपाईँले हाम्रो परिवारसँग चाहिँ परिवारको मान्छेसँग कस्तो व्यवहार गर्ने भन्ने कुरा तपाईँलाई जानकारी गराएँ, जुन चाहिँ हामीले माया स्नेह बाँड्नुपर्छ, माया स्नेह देखाउनुपर्छ, कतिपय कुरामा दूरी राख्नुपर्छ होइन, हामी सहयोगी पनि हुनुपर्छ भन्ने कुराहरू हामीले त्यहाँनिर मैले त्यहाँनिर प्रस्तुत गरेको छु। अर्को रहेको कुरा साथीभाइको कुरामा चाहिँ हामी इमान्दार बन्नुपर्छ, सहयोगी बन्नुपर्छ, सद्भाव हामीले राखिराख्नुपर्छ होइन। हामी कतिपय कुराहरूमा साथीभाइहरूसँग एक खालको सीमा पनि निर्धारण गर्नुपर्छ भन्ने कुरा पनि हामीले गरेका छौँ होइन। अर्को कुरा हामीले काम गर्ने ठाउँको सहकर्मीहरूसँग चाहिँ हामीले सम्मानजनक व्यवहारहरू गर्नुपर्छ, व्यावसायिक कुरामा हामीले बढी जोड गर्नुपर्छ भन्ने कुरा पनि हामीले त्यहाँनिर राखेका छौँ। सकारात्मक र नम्र भाषाको प्रयोग गर्नुपर्छ, सकारात्मक र नम्र भाषाको प्रयोग गर्नुपर्छ, जसले गर्दा तपाईँको काम गर्ने इन्भाइरोमेन्ट गजब बन्न सक्छ। र अपरिचित मान्छेहरू भेटियो भने कस्तो खालको व्यवहार गर्ने होइन, मान्छेहरू भेटियो भने चाहिँ हामी सजग हुनुपर्छ, उनीहरूसँग विनम्र हुनुपर्छ, हामीले आवश्यक खालको दूरी चाहिँ राखिराख्नुपर्छ होइन। हामीले त्यो दूरी तपाईँको त्यो आफ्नो सिमाना चाहिँ कहाँनिर हो त्यो तपाईँले चाहिँ सजग बन्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने कुरा। अब रिसा फटा खालको मान्छेहरू छ, जहिले नेगेटिभ माइन्डेड भएको मान्छेहरू छ भने चाहिँ उनीहरूसँग हामीले चाहिँ धैर्य राख्नुपर्छ। कतिपय अवस्थामा आफ्नो प्रतिक्रिया राख्नु हुँदैन, तपाईँले चाहिँ आफ्नो त्यो भावनालाई चाहिँ नियन्त्रण गर्नुपर्छ होइन। अब र त्यस्तै खालको मान्छे छ भने चाहिँ हामीले आवश्यकता पऱ्यो भने दूरी पनि निर्धारण गर्नु जरुरी छ। यी कुराहरू तपाईँको जीवनमा एकदमै महत्त्वपूर्ण हुन सक्छन्। तपाईँले यस्तो खालको मान्छेहरूसँग चाहिँ तपाईँले यसरी नै व्यवहार गर्नुभयो भने अवश्य पनि तपाईँलाई तपाईँको जीवनमा कहिले पनि समस्या चाहिँ पर्दैन। मैले अघि पनि भनेको छु, हामीसँग थुप्रै खालका मान्छेहरूको सम्बन्ध रहन्छ। हामी थुप्रै खालका मान्छेहरूसँग चाहिँ जोडिएका हुन्छौँ। यो संसारमा हामीले जीवनयापन चलाउँदै गर्दै गर्दा हामी विभिन्न कामको सिलसिलामा विभिन्न ठाउँमा जाँदै गर्दै गर्दा यी सबै खालका मान्छेहरूसँग, यी सबै प्रकृतिका मान्छेहरूसँग हाम्रो भेटघाट हुन्छ, होइन? त्यसैले हामी यस्तै खालका मान्छेहरूसँग के गर्ने त, कसरी हामीले हामीले व्यवहार गर्ने त भन्ने कुरा यो एकदमै महत्त्वपूर्ण कुरा हो। आशा छ यी कुराहरू तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ र यदि यो उपयुक्त लाग्छ भने तपाईँले कृपया यो भिडियोलाई बढीभन्दा बढी सेयर गरिदिनु होला। तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि जनाइदिनु होला। यदि यो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ, आगामी दिनमा म फेरि यहाँहरूको माझमा नयाँ विषयवस्तुको साथमा उपस्थित हुने बाचाका साथ अहिले बिदा हुन्छु। हवस् त, नमस्ते।